देवी प्रपन्नारति हरे प्रसीद प्रसीद महातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 जेठको 25 गते सोमबार, अहिले बिहानको 6:15 गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम, यो गौरीशङ्कर सङ्गम नामको पवित्र तीर्थ परिसरमा उभिएर मैले यहाँबाट आज त्यस्ता विषयहरू पस्कन गइरहेको छु कि हामीले ईश्वरलाई अनुभव गर्न आफूलाई नै बुझ्नुपर्ने हुन्छ र आफूलाई जब हामीले भौतिक शरीरको रूपमा देख्छौँ, त्यहाँ मन प्राणमा आधारित, बुद्धि प्राणमा आधारित, इन्द्रिय प्राणमा आधारित अनुभव गर्छौँ। त्यो जैविक प्रकृति र भौतिक प्रकृतिको बिचमा एउटा अध्यात्म सम्बन्ध, चेतन सम्बन्ध, जुन आत्मा, परमात्मा, ब्रह्म शब्दले जसको विषयमा बोध गर्न सकिन्छ। ब्रह्म भन्नाले जुन व्याप्त व्यापक रूपमा रहने, आत्मा भन्नाले मर्यादापूर्वक जुन आफूमा रहने र परमात्मा भनेको त्यही ईश्वरीय सत्ता हो। यसरी हामीले जब आफूलाई आफै बुझ्नतर्फ लाग्छौँ, त्यो हामीले सत्य र धर्मलाई पनि अनुभव गर्न पाउँछौँ। मैले जुन वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नका निमित्त एउटा अवसर वातावरण प्राप्त गरेँ, त्यो अवसर वातावरणले मलाई धर्म र शिक्षाको अनुभव दियो र त्यसले मलाई धर्म र सत्यको अनुभव पनि दियो। धर्मको शिक्षा र सत्यको अनुभव दुवैको माझमा उभिएर विचार गर्दा धर्म प्रकृतिको गुण स्वभाव देखियो भने सत्य परमात्माको त्यो स्वरूप देखियो। त्यस बिचमा मैले आफ्नो जीवनलाई विचार गरेँ। मैले त्यो ईश्वरलाई अनुभव गर्ने बाटाहरू पछ्याएँ र ती विचारहरूमा उभिएँ र जीवन एउटा अत्यन्त कहाली लाग्दो कठिनाइहरूलाई पार गर्दै एउटा त्यो बोध गर्न पनि गयो कि माता तत्त्वको दया, ममता र सम्मान, ती आशीर्वाद र ती वरद हात साथहरूले साधकहरू सुख र खुसीको अनुभव गर्न पाउँछन्, अनुभव लिन पाउँछन्। र त्यो अनुभव बाहिरबाट होइन, आफूभित्रै आफै बुझेर, आफै सन्तुष्ट भएर, आफैमा आफू धैर्य भएर विचार गरेर त्यो सब प्राप्त गर्न सकिन्छ। त्यसैले हामी अरूहरूको विषयमा विचार गर्न समय बिताउनुभन्दा आफ्नै विषयमा आफ्ना ज्ञानेन्द्रियहरू, आफ्ना कर्मेन्द्रियहरू, आफ्नो त्यो मन, बुद्धि, प्राण र यो सबै रहने अन्न विकार, मलमूत्रको विकार स्वरूप त्यो भौतिक शरीर। तपाईलाई भौतिक शरीर मलको विकार हो भन्दा आश्चर्य लाग्न सक्ला, अन्नको विकार हो भन्दा आश्चर्य लाग्न सक्ला, तर तपाईँ जति बेला ती काँडाहरूको बीचमा फुलिरहेका गुलाबहरू, विभिन्न रङका गुलाबहरू र विभिन्न सुगन्ध दिने ती गुलाब फुलहरूलाई तपाईले देख्नुभयो भने आफ्नो यो जीवन वास्तवमा अन्न विकारको त्यो मलमूत्रको यो भौतिक शरीर नै अनुभव गर्न पाउनुहुनेछ। किनकि तपाईको जन्म माता तत्त्वको गर्भमा जति बेला त्यो डिम्ब अण्ड रजलाई तपाईले देख्नुभयो भने र त्यही जब मासिक रजस्वलालाई तपाईले त्यो छी भन्दै घिनाउँदै जसको स्थान मलमूत्र समानको देख्नुहुन्छ र त्यति मात्र होइन, तपाईँ आफ्नो मृत्युलाई विचार गर्नुभयो भने मृत्युले यो भौतिक शरीरलाई जुन प्रत्यक्ष अनुभव गराउँछ त्यो बेला पनि तपाईँ यो शरीरलाई मलमूत्र नै अनुभव गर्नुहुन्छ। त्यति मात्र होइन, तपाईँका मुखबाट चुहुने रियालहरू, नाकबाट चुहुने ती सिँगानहरू, आँखाबाट चुहुने ती आँसु पानीहरू, कचराहरू, कानबाट आउने, यस्तै यस्तै शरीरका हर अङ्गबाट तपाईले प्रतिदिन पसिना आदि मलमूत्रहरू मात्रै विसर्जन गरेको अनुभव गर्नुभयो भने यो शरीर त पुरै मलमूत्रको थुप्रो पो रहेछ भन्ने कुरालाई अनुभव गर्न सक्नुहुन्छ। र त्यही तपाईले आफ्नो जीवनलाई बुझ्ने अवसर पनि पाउनुहुनेछ। म यी आवाजहरू केवल जनचेतनाका लागि र जनशिक्षाका लागि दिँदैछु। कोही पनि मानव जन्म पाउनेहरूले आफ्नो मानव जन्मलाई सफल र सार्थक बनाउनतर्फ लागुन्। पैसा सबै थोक होइन र यो जगतका जे जति विषय पदार्थहरू छन् तिनीहरू पनि सबै थोक होइनन्। तपाईँ परमात्मालाई अनुभव गर्नेतर्फ जानुहोस्। तपाईँ चेतन जीवन सत्तालाई अनुभव गर्नेतर्फ लाग्नुहोस् र तपाईँले सत्यलाई अनुभव गर्न पुग्नुभयो भने तपाईँले आफ्ना ती बालहरू देख्नुहुनेछ, तपाईँले ती रौँहरू देख्नुहुनेछ, तपाईँले ती नङहरू देख्नुहुनेछ, तपाईँले ती हाड, मासु, रक्त, मज्जा यस्तै यस्तै पदार्थहरूलाई देख्नुहुनेछ र तपाईँ त्यसैमा भुल्न थाल्नुहुनेछ। जुन मानिसहरू बाहिरतर्फ जाँदैछन् उनीहरूलाई मैले यही भन्छु कि एउटा अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाका साथमा मैले जुन जीवन अनुभवहरू गरेँ र त्यो परिवेश र वातावरणले मलाई एउटा त्यस्तो अवसर दियो जसले वैदिक विज्ञानलाई देख्नका निमित्त अत्यन्तै सहायक बन्यो। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको भएर पनि होला, अथवा मेरो एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएका कारणले पनि होला, मैले वैदिक विज्ञानलाई अग्नि, वेद र ब्राह्मणहरूको बीचमा देखेँ र त्यो बीचमा पुगेर मैले त्यो धर्म र सत्यलाई अनुभव गर्न खोजेँ। मैले ती धरती माता, ती देवीलाई प्रणाम गरेँ, ती अग्नि देवतालाई प्रणाम गरेँ, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाशलाई प्रणाम गरेँ। मैले समस्त ती विश्वदेवी चेतन छोरी आमाहरूलाई प्रणाम गरेँ र मैले आफ्नो जीवनलाई बुझ्नेतर्फ एकोहोरिएँ।
जसको परिणाम मलाई एउटा दैवी ऊर्जाको विषयमा अनुभव भयो। त्यो दैवी ऊर्जा प्रकृतिको ऊर्जा हो। त्यो ऊर्जालाई अनुभव गरियो भने अध्यात्म विज्ञानको ऊर्जालाई पनि अनुभव गर्न सकिन्छ, दैवी विज्ञानको ऊर्जालाई पनि अनुभव गर्न सकिन्छ। यो आवाज जनचेतनाका लागि पठाइँदैछ र तपाईँ कतै अग्नि, धरती र तीर्थहरूको मूल्याङ्कनमा कुनै पनि देवालयको दोषी बन्दै हुनुहुन्छ भने अवश्य तपाईँलाई ती देवालयका दोषहरूले अत्यन्त सङ्कटमय जीवनतर्फ धकेल्नेछन् र तपाईँले ईश्वरलाई पनि बुझ्न सक्नुहुनेछ। तपाईँले देवी र देवताहरूलाई लाचार भएर मान्न पुग्नुहुनेछ। हामीले विश्व भौतिक आविष्कार विज्ञानलाई पनि हेऱ्यौँ, हामीले आफ्नो भौतिक शरीरलाई पनि बुझ्यौँ, हामीले आफ्नो प्राण, मन, बुद्धि, इन्द्रियहरूलाई पनि बुझ्यौँ र हामीले त्यो ध्यानको, त्यो समाधिको वातावरणमा बसेर त्यो चेतन आत्माको विचार गर्दै त्यसको पनि अनुभव गऱ्यौँ, जसका कारणले मानव जन्मलाई सफल र सार्थक बनाउन हर मानव एक्लो भएर उस परमात्मालाई खोज्न लागोस्। मनोरञ्जनमा उल्झिएर, धर्म व्यापारमा उल्झिएर, धर्मको नाटकबाट कसैले पनि स्वर्ग, कसैले पनि मुक्ति पाउने आशाहरू यो केवल मनोकल्पित विषयहरू मात्र हुन्। ऋषिहरू र शास्त्रहरूले हामीलाई एउटा त्यस्तो चेतना दिइरहेका छन् कि त्यो चेतना भनेको कि हामीले स्वयं आफैले जबसम्म देवी देवता र ईश्वरहरूको अनुभव गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले सत्कर्म गर्न पनि सक्दैनौँ, हामीले स्वर्गको अनुभव गर्न पनि सक्दैनौँ र हामीले मोक्षको प्रत्याभूति गर्न पनि सक्दैनौँ। त्यसैले तपाईँ हावाको भरमा धर्मको व्यापारमा नउल्झिनुहोस्। तपाईँले आफूलाई सत्य र धर्मको आडमा बुझ्नेतर्फ लागिदिनुहोस् र त्यो धर्म र सत्यलाई तपाईँले बुझ्नुभयो भने तपाईँको जीवन धन्य पनि हुनेछ, कीर्ति पनि हुनेछ। म जति बेला मेरो आफ्नो जीवनलाई विचार गर्छु र म जति बेला त्यो जन्म र मृत्युको एउटा त्यस्तो अनुभव श्रृङ्खलामा उभिन्छु जहाँ उभिएर मैले आफ्ना 60 वसन्त देखेका अनुभवहरूलाई विचार गर्छु र माता तत्त्वको गर्भमा एउटा अङ्कुराइरहेको पुत्र सन्तान जीवनको अनुभव र त्यो एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको त्यो बुद्धि र ज्ञानको प्रतीकात्मक वातावरणलाई पनि अनुभव गर्छु। मैले मेरा पूर्वजहरूलाई, मेरा पूर्वज ऋषिहरूलाई पछ्याउनु परिरहेको छ र मैले ती सर्वेश्वरी धरती माता, ती अग्नि देवता, जल वायु, चन्द्र सूर्य, प्राण आकाश अनि ती विश्वदेवी चेतन छोरी आमाहरू, उनीहरूको आशीर्वाद र वरद हात साथ पाउनका निमित्त मैले हर प्रयास पनि गर्नु परिरहेको छ। यो आवाज श्री बुढीगण्डकी र त्रिशुली यो नदी सङ्गम, यो पवित्र तीर्थ गौरीशंकर सङ्गम तीर्थलाई मैले आफ्ना विचारहरू व्यक्त गरिरहेको छु। यो तीर्थले मलाई एउटा त्यस्तो अनमोल अवसर दिन् कि जुन मैले कहिले पनि सोचेको थिइनँ कि म पनि वैदिक विज्ञानको त्यो वातावरणमा उभिन पाउनेछु र मैले वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त, नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नका निमित्त भीष्म प्रतिज्ञा र सङ्कल्पहरू लिँदै नेपाली हिन्दू धर्म समाजभित्रका जन्मले ब्राह्मण, चरित्र, व्यवहार र आहारले भ्रष्ट, पतित र मतवालीहरूलाई शोधन गर्नका निमित्त बुद्धि र प्रेरणाहरू ती सङ्कल्प प्राप्त गर्नेछु भन्ने यो मैले कहिले पनि सोचेको थिइनँ। तर श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिन जुन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू प्राप्त गरेँ, त्यसले मलाई धेरै अनमोल अवसरहरू दियो, जुन विषय मैले अनुभव गरिरहेको छु। र यी दैवी ऊर्जाहरूको विषयमा अनुभूति गराउने श्री बुढी गण्डकी र त्रिशुली नदीको हातलाई समाउँदै मैले चक्रतीर्थ काली गण्डकीको काखलाई निरन्तर स्मरण गरिरहेको हुन्छु। किनकि मैले कहिले पनि सोचेको थिइनँ कि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र त्यहाँ मैले पनि वैदिक विज्ञानलाई देख्न पाउनेछु। मैले ती अग्नि, वेद र ब्राह्मणहरूको जुन अथक प्रयासद्वारा जुन प्रकृतिको दैवी सिद्धि, बल, बुद्धि, विद्याहरू अनुभव गर्ने परिस्थितिहरूमा जान सक्नेछु। मलाई त्यस प्रकारको वातावरण प्राप्त भयो। अनमोल जुन वातावरण अनायास प्राप्त भयो, जसका कारणले मैले यी आवाजहरू जनचेतना र जनशिक्षालाई पठाउँदै गर्दा मलाई के अनुभव भइरहेको छ भने ईश्वरलाई चर्मचक्षुले देख्ने प्रयास र भुलहरू नगर्नुहोस्, ईश्वरलाई विचारद्वारा अनुभव गर्ने प्रयास गर्नुहोस्। धर्मलाई धार्मिक व्यापारको त्यो बाटोतर्फ नलैजानुहोस्, धर्मलाई जीवन बाँच्ने आधारको रूपमा स्वीकार गर्नुहोस्। तपाईँ सत्यलाई अनुभव गर्न सक्नुहुनेछ। मैले जति बेला मेरो जन्म, मृत्यु, जरा व्याधिहरूलाई अनुभव गर्न उभिएँ, जति बेला मैले आफ्नो जीवन विज्ञानको त्यो पुस्तक प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिँदै गर्दा माता तत्त्वको महिमा बुझ्न पाएँ र एउटा पुत्र सन्तान हुने नाताले मैले प्रकृतिको दिव्य कला र शक्तिहरूको विषयमा पनि अनुभव गर्न पाएँ। तपाईँ आफूलाई बुझ्नेतर्फ लाग्नुहोस्। तपाईँले आफ्ना पूर्वज ऋषिहरूका शास्त्रहरूलाई बुझ्नेतर्फ लाग्नुहोस्। तपाईँले आफ्नो जीवन विज्ञानलाई देख्नेतर्फ लाग्नुहोस्। तपाईँ सत्यलाई पनि अनुभव गर्न सक्नुहुनेछ, धर्मलाई पनि अनुभव गर्न सक्नुहुनेछ र तपाईँका जे जति पनि विघ्न, बाधा, अवरोध पार्ने शत्रु, बैरी, दुर्जन, मूर्ख, जे जति पनि लोभी लुच्चाहरू छन् सबैलाई जसरी अग्नि वनमा पसेपछि सबै लुटपुट्याउँदै हिँड्छन्, त्यस्तै जब तपाईँ धर्म र सत्यको बलमा उभिएर भीष्म प्रतिज्ञा र सङ्कल्पका साथमा तपाईँ सत्य र धर्मलाई अनुभव गर्न प्रतिज्ञा सङ्कल्प गर्नुहुन्छ भने तपाईँलाई धर्म र सत्यको विषयमा अनुभव हुन्छ। स्मरण राख्नुहोस्, धर्म भन्नाले प्रकृतिको गुणधर्म, कर्म भन्नाले यो जगतलाई निरन्तरता दिनका निमित्त प्रकृतिले जुन प्रयास गर्दैछ त्यही कर्म।
सत्य भन्नाले सनातन परम्पराको त्यो परमात्माको, ईश्वरको, आत्माको, चेतन सत्ताको अनुभूति तपाईँ यी सबैलाई प्राप्त गर्नका निमित्त एक्लो हुन पनि सिक्नु पर्यो, एकान्तमा रहन पनि अभ्यास गर्नु पर्यो र तपाईँले आफ्नो जीवनलाई बुझ्ने प्रयास पनि गर्नु पर्यो। तपाईँ जुन प्रकारले आज हाम्रो समाजलाई देख्दै हुनुहुन्छ कि हाम्रो समाजमा आजको परिस्थिति भनेको धर्मको ह्रास र अधर्मको वृद्धि भइरहेको छ। त्यसको मूल कारण हो। त्यसको मूल कारण हामीले अनुसन्धान गऱ्यौँ भने मानिसहरूको बुद्धिमा पैसा नै सबै थोक हो भन्ने एउटा धारणा र आजको भौतिक आविष्कार विज्ञानको जुन मानव सुविधायुक्त वातावरण छ त्यसले मानिसलाई पैसाको महत्त्व देखियो तर जीवनको महत्त्व देखिएन। धर्मको ह्रास भयो, अधर्मको वृद्धि भयो, जसका कारणले दिनानुदिन मानिसहरू अशान्त हुँदै जाँदैछन्, दुखी हुँदै जाँदैछन् र पैसाको दास बनेर उनीहरूले धर्मलाई छाड्दैछन् भने अधर्मका बाटाहरूलाई समाइदिने नाताले आजको विश्व मानव धर्मको ह्रास भइरहेको छ र विश्व मानव अधर्मतर्फ वृद्धि भइरहेको छ। यस्तो परिस्थितिमा हामीले आफूलाई नै बुझ्ने हो, समाज परिवर्तन गर्नतर्फ जाने होइन। समाजलाई परिवर्तन गर्ने धर्म प्रकृतिको। जब प्रकृति आक्रोशित हुन्छ, जब प्रकृति दैवी प्रकोपका साथमा उभिन्छ, अनि मानिस आफै स्वाभाविक रूपले परिवर्तन हुन्छ। उसलाई परिवर्तन गर्नका निमित्त प्रयास गर्नेहरू वास्तवमा उनीहरूको प्रयास असफल हो, मूर्खता हो, किनकि उनीहरूले आफूलाई नै भुल्नुपर्ने हुन्छ। आफूलाई भुलेर अरूलाई समय दिनु त्यो एउटा मूर्खताको परिचय हो। त्यसैले मैले यी आवाजबाट यो जनचेतना दिन्छु कि तपाईँ सनातन धर्मलाई संरक्षण गर्नका निमित्त धर्मको ह्रासलाई बचाउन र अधर्मको वृद्धिलाई हटाउन निरन्तर सत्कर्मतर्फ सद्बुद्धि दिनुहोस् र त्यो तप, दया, सत्य र दानको बाटोलाई आलम्ब गर्नुहोस्, स्वीकार गर्नुहोस्। त्यही बाटो जाँदा जाँदै तपाईँले धर्म र सत्यलाई अनुभव गर्न सक्नुहुनेछ भन्दै मैले आजको यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरीले विचराचरस्य। हस्, धन्यवाद।